हराने छ न हडबडिने मान्छे कोटा हो काहीँ नजान।
ए नातिनी काठमाडौँ जाने हो पढ्नलाई।
अँ।
तुमरा कैसा लग रहा है भनेर भन्न मिल्ने हिन्दीमा। कस्तो लागिरहेछ है बाजे?
हाम्रो बहुत अच्छा लागिरहेछ।
हिन्दी बोल्नु फेरि नेपालमा हिन्दी बोल्नु नहुने होइन।
किन राम्रो काम राम्रो।
ल लु बाजेले पैसा दियो। बाजेलाई ढोग्ने हो हजुरबालाई। ओ स्याबास।
निको लेख पर्व निको बताइए अझ रोय अझ नि सकिन अहिले काठमाडौँ जहाँ ठाउँ र पुग
नातिनीलाई आशीर्वाद दिनुभयो।
छुट्टीमा ल्याउनु हो त झाइबाट दिएको छुट्टी हुने
दसैँमा छुट्टी हुन्छ।
दसैँमा बिदा हुन्छ, जाडो बिदा हुन्छ, पर्सि जाडो बिदा पनि हुन्छ।
के लायौँले के नल्याउने गरेर लाने हो भन्ने हले उही त दार्चुलामा बसेको जस्तो एकै आफ दाग्ला दाइ थियौँ भर्खरले।
हो, त्यस्तै हो, त्यही दार्चुलामा बसे जस्तै त हो। तर दार्चुला भन्दा ठुलो सहर हो त चाहिँ, एकदम ठुलो।
पढाइ राम्रो,
पढाइ राम्रो हुन्छ, ठुलो हुन्छ, उसले धेरै कुरा धेरै पढ्छ, उसले धेरै मतलब देख्छ, सिक्छ क्या नातिनीले। अब तपाईँ छिमेकी हो नि त होइन, छिमेकी बाजे बोजू।
कतिवटा भेडा बाख्रा पाल्नु भएको छ?
थकाइ 60-70।
लु राम्रो। एउटा चाहिँ नि घरबाट कति छ, कतिवटासम्म पाल्न सकिन्छ?
घरबाट अब तागत भए त पालिन्छ, अझै अब
500वटा जति पाल्न सकिन्छ?
नाइ, त्यति त्यस्तो ठाउँ छैन।
यहाँ बो नै थिले।
हो, 100-150। व्यावसायिक रूपले पाल्नुपर्छ त्यो, अरू जस्तो त्यही कामै त्यही पारा गर्नु पर्यो, त्यही भेडै मात्रै पाल्ने।
तर ठाउँ गिलास दियो भने।
लु राम्रो छ।
दाइ खाइने।
अब यता आयौँ हामी। अब हामी यहाँ आएको बेला अब टाइम भए त काट्नुहुन्थ्यो होला भेडा।
काट्थे, टाइम छैन।
ग्रीष्मको आमाले
नानीलाई राम्ररी बनाइदिनु, त्यो काट्नु भनेको के हो र? नानीलाई राम्ररी लगाइदिनु।
मजा गरेको भेडा।
अनि व्यवस्था गरेपछि के त्यो काट्नु भनेको के ठुलै कुरा हो र?
सामान्य कुरा हो, मजाक गरेको म त खास।
मैले पनि मजाक गरेको।
हामी के अरे काटे काटै छौँ त। पर दुईटा तिनवटा काटिसक्यो। हिजो पनि, हिजो बेलुका नि काटेको थियो नि।
काठमाडौँ।
तँ झलाई पाइ भने त इन्डियनले त खै भन्छन्, ज्याइले मुइ त झानिनु भयो भन्छ पै।
ल त म
लु राम्रोसँग जानु बाजे है, राम्रोसँग जङ्गलमा ऊ हुन्छ, लड्नुहुन्छ, बाघ भालुदेखि जोगिनु। भालुहरू पाउँछ हुँदैन यता?
हुन्छ।
भालुले चाहिँ आक्रमण गर्छ होला नि त फेरि।
भालु पाइने, बाघ पाइने एउटा आजभोलि त।
बाघ भरिएछ आजभोलि बाघ।
हजुर,
बाघ भरिएको छ। भालु त त्यति गर्दैन।
भालुले अनि बाघले आक्रमण गर्दैन?
मान्छेलाई त गर्दैन, पाठा त खाइहाल्छ।
ए गिरु।
कुकुर खाइसक्यो।
ए, कुकुरलाई खाइसक्यो बाघले?
पहिलाको खायो, नयाँ अर्को आएको।
कुकुर चाहिँ अलिक डर डर पाल्नु पर्यो यहाँ।
ठुल्ठुलो खाले।
चिया खाउँ हजुर, मेरो घरमा पाल्नुहोस्।
ए हो, ए हुन्छ हुन्छ बाजे, हुन्छ।
पाहुना बोलाउँछ।
ल ल म आउँछु।
तातो पानी, तातो पानी।
त्यो नमकिन चिया खानु दाइ।
खानुहुन्छ भोलि चिया?
हाम्रो यो खालि नुन हालेको चिया हुन्छ, घिउ हालेको हुन्छ, दुध हालेको हुन्छ।
थाहा छ मलाई, शेर्पा चिया।
त्यो चिया खानु त कस्तो छ?
मिठो हुन्छ। मैले उता हाम्रो शेर्पाले बनाउँछ नि, उता बाजेले बनाउँदैछ। बाजेकोमा जाउँ कि पहिला? बाजेकोमा चिया खाएर आउनु पहिला।
खाएर जानु न।
ऊ हजुरबाले पनि बोलाउँछ चिया। आउनु बाजे, हजुरबा भित्र आउनु।
म खाएर आउनु।
अर्को दाइ।
खाउँ एकचोटि चिया खाएर आउनु।
ल चिया खानु।
ग्रीष्माको हजुर बजी।
ए हजुर
पारा बजे।
बाजेका अङ्कल।
ए
हजुर ठिक छ।
ऊ मोबाइल चलाइराख्नु होला उठेर। प्रसादजी ढले ढलै छन् है, छिटो उठ्ने भनेर ढला ढलै छ है। ल अब ग्रीष्मको छिमेकी बाजे
मुख धुन जाने अब।
प्रसादजी, Good morning.
गुड मर्निङ है। ग्रीष्मलाई लिन आएको, आज राजधानी जाने।
त्यसो यता आउनु ल।
मुख धोएर आऊ।
ल
ग्रीष्म मुख धुने।
यो ठाउँमा अब बसाइ कस्तो छ त बाजे?
बसाइ त राम्रै छ हजुर, नराम्रो छैन र जमिन पो धसियो हाम्रो,
जमिन धसियो, तर यहाँनिर चाहिँ ठाउँ ठिकै रहेछ, बसेको रहेछ।
माथितिर त ठिकै छ हजुर, तलतिर बस्ती बसाइ सर्ने हो कि भन्नु जस्तो छ। त्यसो पो छ।
बाटो मेन कुरो चाहिँ बाटो रहेनछ तपाईँहरूको।
बाटै छैन हाम्रो, बाटो छैन, केही छैन। तब त यहाँ सांसदै आउँदैन, भोट माग्नलाई आउँदैन यहाँ।
भोट लाउनु जानुहुन्छ कि जानुहुन्न?
किन भोट त दिनु पर्यो नि, मतदान भनेर हे, अरू उनीहरूको मायाले होइन, मतदानको मायाले जानु पर्यो।
आफ्नो अधिकार प्रयोग गर्नु,
संविधान आफ्नो अधिकार प्रयोग गर्नु पर्यो, तब जाने, नत्र नगए पनि केही छैन, उनीहरू आउँदै आउँदैन।
हो। तपाईँले भोट दिएको नेताले के छ तपाईँहरूलाई कहिले पनि केही हेरेको छैन।
हेरेको छैन? हाम्रो नेताले त हेर्दै के हेर्छ र?
त यहीँको नेताले, यहीँको सांसदले हेरेन, तर उहाँ टाढा 5 दिन लाग्ने हर्क साम्पाङले हेरिदिएको तपाईँहरूलाई।
धर्मात्मा हजुर, धर्मात्मा मान्छ। मलाई धेरै खुसी लाग्यो यो। म अघिल्लो दिन सम्बाङजीलाई पनि भेट्न गएँ, यहाँबाट लट्ठी लागेर यहाँबाट गएँ।
अब फेरि आउनुहुँदैछ पुल
उद्घाटनमा आउला न, म पनि जान्छु, सबै आउनु आएपछि जाने हो, किन जाँदैन र?
आउनुहुन्छ। आउनुहुन्छ। दार्चुला
अघिल्ला दिन पनि गएँ म, यस्तो के गर्यो यस्तो काम भनेर।
तपाईँहरूको दुःख देखेर उहाँ त धुरु धुरु रुनुभयो नि।
हजुर, किन तब त भयो यसो काम हो, यसो नहुने यो कहिले पनि आएको छैन, यहाँको सांसदले देखाएको छैन भने धरानबाट आएर बनाउनु भन्ने कुरा धेरै हो हजुर, हाम्रो लागि त धेरै सोच्नै नसकेको कुरा भयो,
राम्रो छ, राम्रो गर्नुहुन्छ उहाँले। अब सब सम्झिरहनु भएको छ तपाईँहरूलाई सबैलाई।
धेरै राम्रो हजुर, धेरै सम्झना मलाई त धेरै उ लाग्यो हजुर, माया पनि लाग्यो धेरै।
के भन्नुहुन्छ?
यति राम्रो माने कि के ठेगानै नहुने हजुर।
हर्क साम्पाङलाई के भन्नुहुन्छ?
धन्यवाद भन्छु हजुर, धन्यवाद भन्छु।
धन्यवाद भन्नुहुन्छ।
तर एकचोटि यहाँ आएपछि
हर्क साम्पाङ के यो देशको प्रधानमन्त्री बन्नुपर्छ?
अरे बन्यो भने त धेरै भाग्य हो हजुर, देशलाई राम्रो हुन्छ।
देशले राम्रो हुन्छ है,
त्यस्तो मान्छेले आउनुपर्छ, त्यसै मान्छेले आउनु हो।
लु जाउँ तपाईँ
अब त्यो आउँछ,
आउनुहुन्छ।
त्यस्तो मान्छेले हो आउनु देशमा। आजसम्म केही पनि
प्रसादजी आउनु है।
यसो हुनु कि यहाँ देश त सुनको टुक्रा हुनुपर्ने कुरा, विदेशले धेरै सहायता गरेको छ, कोही देशले गरेको छैन र।
हजुर, हो, सुनको टुक्रा। तपाईँहरू यहाँ त सबै कुरा छ नि, सुन खानी, नुन खानी, फलाम खानी, तामा
पैसाको त छापाछाप भइरहेको छ। सबै खानी पनि छ हजुर, विदेशले पनि गर भनेर कति दिएको छ, के बनाइएको छ यहाँ? केही भएको छैन हाम्रो यो देशमा। नत्र 2032 सालमा यो उहाँ छ यो रोड हाम्रो हुन त भयो, धेरै प्रगति भयो हजुर। 2007 सालदेखि यहाँ पुग्दासम्म त धेरै हो विकास तर जति विकास हुनु हो उति भएन।
भयो, तर यहाँ यो तपाईँहरूको ठाउँमा चाहिँ कम भएन, अलिक भएन रहेछ।
अन्त पनि उसो हेरौँ
अन्त त भयो, पूर्वतिर त राम्रो भयो,
पूर्वतिर भइरहेछ। उहाँको प्रधानमन्त्री भयो, उहाँको रक्षा मन्त्री भयो, उहाँको गृहमन्त्री भयो, आफ्नो ठाउँमा सबै चिज बनाइरहेको छ। शेरबहादुर देउवाले आफ्नो कतिचोटि प्रधानमन्त्री भइसक्यो, उसले आफ्नो ठाउँमा धेरै राम्रो बनाइरहेको छ, डोटी डडेलधुरामा राम्रो बनाइरहेको छ। हाम्रो यहाँतिरको प्रधानमन्त्री भएन, सांसदको भेल्युै भएन। यो हेर न हाम्रो रोड, सांसदले बोलिराखेको छ, बोल्न लाग्थ्यो बिचराले, रोडमा पैसा हाल हाल भनिएको छ, पैसामा पैसै छैन। अब सालको 6 करोडले काम बन्छ, 6 करोडले कामै बन्दैन।
त्यस्तो छ समस्या,
यस्तो समस्या छ हजुर नेपालको, हाम्रो यो सुदूरपश्चिमको, सुदूरपश्चिमको यो दार्चुला जिल्ला,
दार्चुलामा अब हुन्छ, अब विकास राम्रो हुन्छ, देश अघि बढ्छ।
कार्यक्रम राम्रो ल्याएको छ हजुर बाजेले पनि। आफ्नो साथीलाई पनि अलि नराम्रो गर्यो भने राजीनामा दियो भने राजीनामा दियो, गृहमन्त्रीले राजीनामा दियो।
दियो त दियो, दिइसक्यो।
अस्ति राजीनामा दिइसक्यो। अर्को के मन्त्री हो उसले पनि राजीनामा दियो।
अर्को स्वास्थ्य मन्त्री के छ?
आफ्नो परिवारलाई के पो बनाइरहेछ त?
स्वास्थ्य मन्त्री होला।
हो, स्वास्थ्य मन्त्री हो। स्वास्थ्य मन्त्री हुन बित्तिकै आफ्नो परिवारलाई
जे होस् समाचार त सुन्नु हुँदो रहेछ।
जागिर बनाइदियो।
केबाट सुन्नुहुन्छ समाचार?
म रेडियोबाट।
रेडियोबाट सुन्नुहुन्छ नि? ए, रेडियो कुन कुन रेडियो टिप्छ यहाँ?
म रेडियो 24 घन्टा। सबै।
सबै टिप्छ?
सबै टिप्छ।
ए ल, यता यो यो
नयाँ नेपाल आउँदै आउँदैन। नयाँ नेपाल आउँदैन।
ग्रीष्माको छिमेकी होइन, छिमेकी बाजे, छिमेकी बाजे घर पनि लगभग सेम सेम रहेछ, त्यस्तै खालको।
बाजे। हजुर।
टक्क यसरी चढ्ने भर्याङबाट एउटै डिजाइन पो रहेछ त।
के छ? Good morning. लुगा धोएको?
ल,
बोल्नु हुँदैन, बोल्न आउँदैन, गुड मर्निङ पनि भन्न सक्दैनन् यिनी बच्चीहरू।
ल जाए।
लजायो, लजाउनु हुँदैन, हामी पनि त दाजुभाइ नै हो।
लाज मान्नुपर्छ र लाज मानेर साथ पुग्दैन।
लजाउनु हुँदैन। ल, यस्तो छ घर यहाँको। गुड मर्निङ, नमस्ते। तिम्रो नाम के हो? ग्रीष्माको साथी हो?
ऊ हजुर, त्यो ज्ञानी हो, ज्ञानी। ज्ञानी।
नमस्ते बोजे। ए, हिजो सँगै आयो हो नि?
हजुर।
यहाँ पर्छ तपाईँको। ल, चुला।
चुल्हामा बनाउने खाना हजुर आउँछ।
ए, रेडियो, यसरी रेडियो सुन्छ बाजेले, समाचार सबै कुरो थाहा पाउँछ बाजेले। कुन कुन बज्छ बजाउनु त लु रेडियो?
हजुर।
कुन कुन टिप्छ रेडियोले?
रेडियोले यो दार्चुला टिप्छ, नेपाल रेडियो नेपाल टिप्छ। नयाँ नेपाल आजभोलि आउँदै आउँदैन त धेरै राम्रो 18 घन्टा नयाँ नेपाल आउने हो। नयाँ नेपाल आउँदैन, जे बिग्रियो
नयाँ सरकार हो, नयाँ नेपाल।
आगाइ हो, पोहोरबाट हो, एक साल भयो। अब नयाँ नेपालमा धेरै राम्रो कार्यक्रम थियो।
कति वर्ष अगाडि किन्नुभएको यो रेडियो?
यो 3-4 वर्ष भयो, 4-5 वर्ष भयो।
3 वर्ष भइसक्यो। कतिमा किन्नु भएको थियो त्यति बेला?
त्यति बेला 1100मा।
1100मा किन्नु भएको थियो।
हजुर,
अझै टिकिरहेछ।
टिकिरहेको छ।
आउनु आउनु प्रसादी, माथि आउनु सिधै।
माथि आउने हजुर।
राख्नुहुन्छ चिया। अब चिया बनाउनु हो बोजूले, दुध चिया।
चिया खाँदैन भन्नु,
दुध चिया
नमस्कार।
नमस्कार।
दुध चिया खानुहुन्न हजुर।
नखाने।
कसलाई माला हुनेको?
पत्रकार हजुरको लागि भन्, ग्रीष्माको लागि भन्,
साथीको लागि, साथीलाई बिदाई गर्ने।
बिदाई गर्ने बेला भन्।
तिम्रो नाम के हो भनिदेऊ त यता हेरेर।
प्रज्ञा धामी।
ए, अनि साथी जाँदैछ, तिमीलाई कस्तो लागेको छ?
नराम्रो।
खुसी लागेको छ कि दुःख लागेको छ? हँ? कस्तो लागेको छ भन त?
खुसी लागेको छैन भन्, भन। खुसी त खुसी हो, तर अहिले खुसी छैन भन्।
ल, अहिले म सोध्छु ल ग्रीष्मासँगै भएर।
उसले नै हो। 7-8 बज्ने मान्छे।
ए, लगभग सँगसँगैको हो?
हजुर।
ल ल। यो ग्रीष्मको गाउँ, ग्रीष्मको गाउँमा जम्मा 3वटा घर छ। यो एउटा घर, त्यसपछि अर्को घर र पल्लो चाहिँ योभन्दा उता चाहिँ ग्रीष्मको घर पल्लो। यसरी यहाँ यो गाउँ एक हिसाबले बसेको छ, तर बाटो यातायातको साह्रै पीडादायी छ। यातायात यति पीडादायी छ कि जाँदाखेरि हामी रुँदै रुँदै आयौँ। त्यो उकालोको यति चाहिँ कष्टकर जीवन देखेर यहाँको जनताहरू कसरी कति सास्ती खेपिरहेका छन् भन्ने कुरा हामीलाई त्यो आत्म अनुभूति भयो। हिँडेर दुःख मानेर दुखेर खुट्टा दुखेर भन्दा पनि हामी चाहिँ त्यो यो गाउँको यो ठाउँको मानिसहरूको पीडा अनुभूति भयो क्या।